जबसम्म भ्रष्टको नेतृत्वमा यो देश थियो तबसम्म यो देश असुरक्षित थियो, होइन? अब हिजो अहिले धेरैले के आरोप लगाइराख्नु भएको छ भने यो देश सकियो, देश सकियो, देश धेरै पछाडि धकेलियो भन्नुभएको छ। होइन, यो देश चाहिँ, यो देशको पुनर्जन्म भन्ने चाहिँ ठाउँ खुलेको छ, रिबर्न भएको छ भन्छु क्या। अब यो समय आयो पुनर्उदयको, राष्ट्र उदयको समय आयो भनेर भन्छु, होइन?
अब यति बेला तपाईँहरूले त राजीनामा पनि दिइसक्नुभयो सबैजना रासोपाका सांसदहरूले, होइन?
यो औचित्यहीन संसदको के सोध्नुहुन्छ?
त्यो भयो। अब यहाँ विशेष गरी जो जतिजना कैदीबन्दीहरू कारागारबाट भाग्नुभयो नि माननीयज्यू, पूर्व माननीयज्यू भनौँ, अब के भन्नुहुन्छ यो विषयमा? के छ यहाँले भन्नुपर्ने? यो अब यति बेला सरकारहीन अवस्था, कानुन नभएको अवस्था, अब यति बेला लाचार अवस्था, एकदमै धेरै असुरक्षित भएको अवस्था पनि हो यति बेला देशमा।
यस्तो छ, जबसम्म भ्रष्टको नेतृत्वमा यो देश थियो तबसम्म यो देश असुरक्षित थियो, होइन? अब हिजो अहिले धेरैले के आरोप लगाइराख्नु भएको छ भने यो देश सकियो, देश सकियो, देश धेरै पछाडि धकेलियो भन्नुभएको छ। होइन, यो देश चाहिँ, यो देशको पुनर्जन्म भन्ने चाहिँ ठाउँ खुलेको छ, रिबर्न भएको छ भन्छु क्या। अब यो समय आयो पुनर्उदयको, राष्ट्र उदयको समय आयो भनेर भन्छु, होइन? किन भन्दाखेरि 30-40 वर्षसम्म भ्रष्टाचारीहरूको चङ्गुलमा थियो देश, होइन? उनीहरूको पन्जामा थियो। अनि यो देश जब उनीहरूको पन्जामा गएको थियो नि, यो देश हिजो होइन धेरै अगाडि सकिसकेको थियो, तर अब देशले फेरि रिजन्म, रिबर्न हुने ठाउँ पाएको छ। अब जे जे डिस्ट्रक्सन भयो सबै कुराहरू डिस्ट्रक्सनलाई चाहिँ हामीले हो, डिस्ट्रक्सनलाई चाहिँ यथावतै राखेर अब हामीले के गर्नु पर्यो, यो देश हामीले फेरि बनाउनु पर्छ।
अब यो पुनर्स्थापनाको काममा कसरी अगाडि बढ्ने?
यो देश एउटा मरुभूमि सोचेर हामीले मरुभूमिमा अब कुटो कोदालो गरेर एआई टेक्नोलोजी, तपाईँको यो पुस्ताले गर्न सक्ने आविष्कार, होइन, यसलाई चाहिँ रिबिल्ड गर्नुपर्छ क्या। It can be rebuild. तपाईँले हेर्नुहोस् न, तल तपाईँले देखाइराख्नु भएको छ, होइन, यो डिस्ट्रक्सनले कस्तो भएको ठाउँलाई उहाँहरूले आधी दिन, होइन, बिहानदेखि सुरु गर्नुभएको आधी दिनमा सफाचट बनाउनु भएको छ नि। हो, यसरी नै देश पनि सफा बनेर राम्रो बन्छ। मलाई उहाँहरूमा विश्वास छ। भौतिक संरचना भनेको बन्छ, बनाउन सकिन्छ। हामी टेक्नोलोजीमा, एआईमा, हरेक कुरामा फरवर्ड पुस्ता हो, हामी बनाउन सक्छौँ। तर अब no more further destruction, we can do it. तर मेन कुरा चाहिँ हामीले यहाँको नैतिक फोहोरलाई सफा गऱ्यौँ, भ्रष्टाचारीहरूलाई चाहिँ सफा गऱ्यौँ। अब we will start from zero है।
हस् हस्, धन्यवाद। हस्। यो त्यही ठाउँ हो जहाँ जेन्जी आन्दोलनमा धेरैजनाले ज्यान गुमाउनु भयो र यो एरियामा संसद भवन अगाडिको दृश्य, बानेश्वर चोक ठ्याक्कै। यति बेला सुनसान छ, सडकहरू खाली, जहाँ धेरैजना जेन्जीहरूले ज्यान गुमाउनु भयो, आन्दोलन गर्नुभयो। क्राउड थिए केही 3 दिन अगाडि यहाँ। त्यो ठाउँ यति बेला यस्तो भएको छ, सुनसान, यातायातहरू गुडिरहेको अवस्था छैन, एक दुईवटा सरकार, एक दुईवटा प्रेसहरू बाहेक अनि सरकारी कर्मचारीहरू बाहेक सुनसान छ यो ठाउँ। एकजना बालिकालाई गोली लागेको ठाउँ यही हो, सानो 15 वर्षको बालिकालाई गोली लागेको ठाउँ यो पुलको पारिपट्टिको एरिया। माथि घरबाट गोली प्रहार भएको भन्ने कुराहरू हामीले पछाडि जानकारी पायौँ, तर रिपोर्टिङ गर्ने अवस्था र सिचुएसन नै थिएन। यो पुलमा ठुलो भिड देखिन्थ्यो, यो सडकहरूमा जेन्जीहरू भरिएका थिए, जेन्जीहरूको आवाज थियो no corruption, enough is enough. जुन प्रकारले उहाँहरूको आन्दोलन सफल भएको पनि मानिन्छ एक प्रकारले भन्ने हो भने। सम्पूर्ण हाम्रा देशका शीर्ष नेताहरूले चाहिँ यति बेला देश छोडिसक्नु भएको छ, यति बेला उहाँहरूले पद त्यागिसक्नु भएको छ। धेरैजना पूर्व मन्त्रीहरू भनौँ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतका व्यक्तिहरूले कुटाई पनि खानुभयो। यति बेला रासोपाका माननीयहरू पनि हुनुहुन्छ। रासोपाका माननीय तोशिमा कार्कीलाई यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको यस्तो अवस्था छ।
ल यहाँ एड गर्नु,
स्थलगत भ्रमण गर्दै हुनुहुन्छ,
हजुर, होइन, यसो अब कता कता के गर्नु पर्यो।
सरसफाइ पनि होइन?
ल तिमीहरूले यो उठाउनलाई हेल्प गरिदेऊ, सिसा छ बहिनी, ल यो
ल, यति बेला रासोपाका माननीय सांसद तोशिमा कार्की र यति उहाँहरूले यति बेला चाहिँ राजीनामा पनि दिइसक्नु भएको छ।
उहाँलाई हेल्प गरिदेऊ। जति पनि पानी हुन्छ जीवनजल बनाउने, जीवनजल बनाएर सबैलाई सरर सर्कुलेट गरिदिनु है।
यहाँ त्यो छ, के भन्छ, बाइक छ, उहाँहरूले बाँडिदिनुहुन्छ भन्नु।
सरसफाइ अभियानमा हुनुहुन्छ यति बेला होइन तपाईँहरू?
हजुर, हामीहरू होइन, सब जनता। अब यो सरकार नभएको देशमा, सरकार छैन नि त यो देशमा, सरकार नभएको देशमा जनता नै सरकार हो। सबैले स्वतःस्फूर्त रूपले काम गर्ने।
त्यही त यति बेला हरेक ठाउँमा सरसफाइ भइरहेको देख्छौँ हामी।
हेर्नुहोस् न, तपाईँहरूले देख्नुभयो नि हिजोसम्म कस्तो ध्वस्त भएको ठाउँ सफाचट भएको छ नि एक दिनमा। यो सबै यो युवा पुस्ताले, देशलाई माया गर्ने पुस्ताले गरेको भएर भएको कि।
अब यहाँलाई एउटा प्रश्न गरौँ हजुर।
नगरौँ
हो, हस् हस्।
कति प्रश्न
होइन, काम पनि भइरहेछ, भइरहेको काम पनि त देखाउनु पर्यो होला नि त। हजुर।
अनि मोटिभेट हुन्छ नि बरु।
भाइहरूले बोल्न लाउनु कि अब हामी।
त्रिपुरेश्वर स्थित रहेको कान्तिपुरको भवन जलेर नष्ट भएको छ। जीर्ण अवस्थामा यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। सबै सिसाहरू फुटेको अवस्था छ। सेन्ट्रल बिजनेस पार्क हो यो कान्तिपुरको। यहाँको भिडियो यहाँ तपाईँहरूलाई हामी देखाउँदैछौँ, हेर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँ कामदारहरू पनि यसरी छिरिसक्नु भएको छ र कैलाश सिरोहिया ओनर भएको यो कान्तिपुर भवन यति बेला नष्ट भएको छ। यसरी यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँको केही पनि बाँकी छैन। एउटा जे जति सामानहरू, इक्विपमेन्टहरू यहाँ थियो सब जलेर खरानी भएको छ। Central business park of Kantipur. ल, योभन्दा अगाडि जानको लागि यहाँ खासै नजानुहोस् भनेर भनिरहनु भएको छ उहाँहरूले। अवस्था डेन्जर छ एकदम। भर्खरै मात्र एकजना पत्रकार, अनलाइन पत्रकार छिर्दाखेरि सिसा झरेर टाउको काटेर अस्पताल लगिएको, हस्पिटल लगिएको भन्ने कुरा छ। त्यहाँ त्यसरी धुवाहरू उडिरहेको छ। यसरी यहाँ गाडीहरू नष्ट भएको तपाईँहरूले देख्न सक्नुहुनेछ यो भवनमा। ल, यहाँ अगाडि एउटा र पछाडि अर्को गरेर यहाँ दुईवटा गाडी जलेको अवस्थामा, नष्ट भएको अवस्थामा यहाँ देख्न सक्नुहुनेछ। वरिष्ठ अधिवक्ता शम्भु थापा लेखेको त्यो बोर्ड यहाँ देखिरहेका छौँ। कान्तिपुरको यो भवनमा जलेर नष्ट भएको भवनमा, जीर्ण भएको अवस्थामा यहाँ उहाँहरू त्यसरी बसिरहनु भएको छ। असुरक्षित हुन्छ होला नि। ल, यो कान्तिपुर भवन अगाडिपट्टि यतापट्टि रहेको यो सिजी ग्रुपको सोरुम, सिजी ग्रुपको सिजीको कार सोरुम पनि यति बेला नष्ट भएको छ। यो सबै नयाँ कारहरू जलेर यति बेला खरानी भएको छ। यहाँ लगभग हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12वटा सिजीको कार जीर्ण अवस्थामा यो सोरुममा राखेको नयाँ गाडी जलेर यसरी नष्ट भएको छ। यहाँको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सिजीको यो कार सोरुममा यसरी आगो लागेको छ। माथिल्लो तलामा पनि केही कारहरू देखियो जलेको अवस्थामा, जीर्ण अवस्थामा। र यो चाहिँ हो त्रिपुरेश्वर चोक। त्रिपुरेश्वर चोक यति बेला शान्त छ, सदा चाहिँ हल्ला छैन। हरेकचोटि जतिपटक हिँडे पनि जाममा बसेर जानुपर्ने यो ठाउँ यति बेला खुला, एउटा नयाँ ग्रह, एउटा छुट्टै ग्रह जस्तो अनुभूति हामीले गरिरहेका छौँ। यो सिजीको सोरुम सँगै पछाडि कान्तिपुरको भवन नष्ट भएको भिडियो हामीलाई यहाँ देखाइरहेका छौँ।